अस्ट्रेलियाकै one of the most popular hiking trail, the Overland Track in ताजमानियाको पहिलो दिनको यात्रामा स्वागत छ। हाम्रो यात्रा क्रेडल माउन्टेन नेसनल पार्कको भिजिटर सेन्टरबाट सुरु हुन्छ। हाइकिङको क्विक ब्रिफिङ पछि त्यहाँबाट सटल बसमा चढी हामी रोनी क्रिकसम्म पुग्छौँ। रोनी क्रिकदेखि यो झरनासम्म आइपुग्नलाई बाटो एकदमै सहज छ, तर यहाँदेखिको यात्रा चाहिँ अलि उकालो भएर जान्छ र केही बेरमा हामी क्रेटर लेक पुग्छौँ। क्रेटर लेकदेखि मेरियन लुकआउटसम्म चाहिँ झनै उकालो छ र कहीँ ठाउँमा त चेन पक्रिएर हिँड्नु पर्ने हुन्छ। आफूले बोकेको भारीसँग त झनै गाह्रो हुने, तर जे होस्, यहाँ माथि आइपुगेपछि चाहिँ क्रेटर लेकको भ्यू एकदमै बबाल देखिने। चिसो हावा, यस्तो ब्युटिफुल भ्यू र साथीहरूसँगको रमाइलोपनले थकान नै पुरै मेटिएको थियो। मेरियन लुकआउटमा हाम्रो एकैछिनको लन्च ब्रेक हुन्छ र लन्च ब्रेक पछि हामी माउन्ट ब्लफतर्फ जान्छौँ। आफूले बोकेको भारी जङ्सनमा बिसाएर हामी डे प्याक मात्र लिएर माउन्ट ब्लफको समिटतर्फ जान्छौँ। बाटो एकदमै उकालो थियो र लामो दिनको हिँडाइले हामी एकदमै थकित अवस्थामा पनि थियौँ। जे होस्, यहाँको समिटबाट यति राम्रो भ्यू देखियो, त्यसैमा मन खुसी भयो। दिन पनि ढल्कँदै गयो र साँझमा हामी पहिलो दिनको क्याम्प साइट वाटरफल भ्याली हट पुग्छौँ। ओभरल्यान्ड ट्र्याकको पुरा भ्लग हेर्नलाई हाम्रो युट्युब च्यानलमा जानुहोस् है त।